हाम्रो गोलुमोलु एक चम्ची लिएर बाहिर गएर आउँछु।
कता जाने माया भन त। ए साथी, तिमी कहाँ छौ?
राम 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 राम, के झन्डै मेरो बाइक चाहिँ यहाँनिर एकपल्ट खेलिहाल्यो है साथी। हेर्न सक्नुहुन्छ साथीहरू, हेलमेट पनि फालेर सकेर। भोलिको चाहिँ नेक्स्ट पार्टमा है त। So hello everyone and good morning and welcome back to my YouTube channel साथीहरू। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर एकदम आशा व्यक्त गर्दछु। अनि म पनि एकदम सन्चै छु, त्यही भएर म चाहिँ आज जोसमा राइड जान आँटेको छु। म र साथी हामी दुईजना राइडमा जाँदैछौँ। सुरुमा चाहिँ म फ्रेस भएर रेडी भएर फेरि तपाईँहरूसँग भेट्ने छु है त। सो साथीहरू हेर्न सक्नुहुन्छ म चाहिँ फुल रेडी भइसकेको छु। मेरो गेटअप चाहिँ यस्तो रहेको छ हेर्न है त। अनि यति बेला चाहिँ कस्तो गर्मी छ नि त, अति धेरै लास्टै गर्मी छ नि त। सो त्यही भएर मैले चाहिँ यति बेला चाहिँ हात नडरोस् भनेर यस्तो पुरा सेफ्टीसँग हिँडिरहेको छु। अनि ज्याकेट अहिले फेरि जाडो हुन्छ नि त भेटाएर माथि गएपछि त। सो ज्याकेट पनि बोकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो गोलुमोलु। मैले चाहिँ मेरो बाइकको नाम चाहिँ गोलुमोलु राखेको छु कि किनकि यसको त्यो गोलुमोलु छ नि त, त्यही भएर। अनि अब चाहिँ म जाँदैछु, यहाँबाट निस्किँदैछु।
साथीहरू, अनि चाहिँ म घरबाट निस्किसकेँ होइन। अब चाहिँ गएर सुरुमा पेट्रोल लाउनु पर्ने हुन्छ, अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ। अनि म के कुरा सुन्दैछु, अब चाहिँ हाम्रो पेट्रोल चाहिँ सर्टेज हुँदैछ, पेट्रोल चाहिँ किनेर राखिराख है भन्दैछ नि सबैजनाले मलाई। के त्यो कुरा सत्य हो त? लास्ट लाइन रहेछ यार। लाइन बस्दा बस्दा अल्छी लागिसक्यो साथीहरू। आज त मस्त मस्त भिड रहेछ। साथीहरू, म अघि भर्खर भन्दै थिएँ पेट्रोल सर्टेज हुन आँट्यो कि क्या हो भनेर, साथी सर्टेज हुन आँट्यो कि क्या हो?
साथीहरू, अनि हामी चाहिँ भेडेटारमा आइसकेको छौँ। अनि हाम्रो भेट चाहिँ अघि अघि भएको जुग जमानामा चाहिँ तर टोपी झारेछौँ। हाई गर। अब चाहिँ हामी यहाँबाट बाटो लाग्नुपर्ने हुन्छ। माथि चाहिँ पानी पर्दैछ भन्ने यसो म सुन्दैछु। आज हिलोमा भिज्ने भए जस्तो छ हामी। त्यो भेडामा आइसकेको छौँ है। अनि त्यसपछि चाहिँ अब हामी बाटो लागिसकेको छौँ यताबाट। ओइ कता हो? मुनतिर पो बाटो रहेछ, म झन्डै माथितिर गएको। राष्ट्रिय झन्डा, हाम्रो नेपालको झन्डा चाहिँ यहाँ रहेको छ। हेर्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ एकदम बबाल रहेको छ।
अनि साथीहरू, मलाई चाहिँ क्या यहाँ उखु पाउँछ नि त, मिठोवाला सानो सानोवाला हुन्छ नि, त्यो पाउँछ नि त। अनि मलाई मम्मीले ल्याइदिनुहुन्थ्यो क्या पहिला यता आएको बेला। अनि मलाई त्यो उखु यस्तो मिठो लाग्थ्यो त, कसम चाहिँ यार, मलाई यादै आयो त्यो उखु ल्याउँदाखेरि त ओ my goodness भइरहेको थियो। अनि हेर्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ एकदम बबाल छ है। वाउ, यो पुलमा चाहिँ एकदम बबाल मलाई मजा आउँछ क्या, छुट्टै छ संसार। अनि अब चाहिँ हामी यहाँ एकछिन बस्यौँ। अब चाहिँ यहाँबाट हामी जाँदैछौँ सिधै माथितिर। यहाँभन्दा
अब चाहिँ हामी यहाँ मूलघाटबाट चाहिँ माथितिर लाग्यौँ साथीहरू है। मजा आउँदैछ क्या, यस्तो बबाल बबाल भ्यू छ नि, यस्तो बबाल त हुन्छ नि। काहीँ काहीँ त त्यस्तो धेरै ठाउँमै चाहिँ राम्रो चाहिँ छैन कि, कुनै कुनै ठाउँमा हेर्नुमा यस्तो बबाल छ कि। के भयो आन्टीलाई? चाहिँ हामी नि अब जान्छौँ यहाँबाट धनकुटा है। धनकुटामा गएर चाहिँ मस्त लगाएर हामी एकछिन खाजा खान्छौँ। अनि त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू बसन्तपुर। बसन्तपुरमा पुगिसकेपछि चाहिँ हामी मस्त लगाएर खाजा खानेछौँ। त्यसपछि चाहिँ हामी होमस्टे सोमस्टे केही खोजेर फेरि बस्नेछौँ त्यहाँनिर। डाँडा काँडाको यस्तो बिचमा कुदाउन पाउँदा चाहिँ नि साथीहरू मलाई यस्तो बबाल मजा आउँछ, यस्तो बबाल मजा आउँछ, कुरै नगरौँ क्या। अनि एकचोटि चाहिँ मलाई कस्तो कुदाउनु मन छ भने यता पनि बिल्डिङ यता पनि बिल्डिङ, बिचमा म क्या, ओ my God, ठुलो ठुलो बिल्डिङ क्या, सानो खालको होइन होला। नजारा हेर्नुहोस् न हौ, नजारा, पहाड पहाड पहाड, ये मेरी पहाड। भाइलाई भेटेको थिएँ बाटोमा, अनि त्यहाँनिर चाहिँ भाइले भनिरहेको थियो क्या, मासतिर त खुलेकै छैन भनिरहेको थियो। कस्तो छ बाटो, ल ल ल ल, काहीँ काहीँ बाटो चाहिँ अलिकति काहीँ काहीँ घटाघुटुक रहेछ।
नभए त अल ठाउँमा चाहिँ पुरै पिच छ क्या, बबालवाला। ला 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 ला। गुठी टार आइसकेको छौँ साथीहरू, हामी चाहिँ एकदम इन्जोय गर्दै गर्दै हामी चाहिँ जाँदैछौँ होइन।
धनकुटा साथीहरू, धनकुटा।
हामी चाहिँ अब यहाँनिर खाजा खाने भनेर एकछिन स्टप गरेको छौँ। अनि हामी चाहिँ यहाँ खाजा खान लागेको हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ छ यहाँनिर चाहिँ, एकदम नेचुरल, बाहिर आनन्द मस्त बस्ने, मस्त खाने। अनि हामी जाने हो। म चाहिँ चिया र त्यो लिन आएको छु, प्लस चटपटे। त्यसपछि के खाने हो थाहा छैन। यहाँबाट चाहिँ हजुरहरूलाई म यस्तो बबाल भ्यू देखाउँछु है त, तर केही पनि छैन। मेरो पारा अर्कै छ हौ, अर्कै छ। हामी चाहिँ यहाँ आएर मस्त चटपटे खाँदैछौँ साथीहरू, दामी तरिकाले।
दामी तरिकाले कस्तो मिठो चटपटे खान पायो होइन।
भोक लागेको बेला यो खाएर फेरि पेट दुख्यो भने फेरि अर्को छ पारा हाम्रो। म एक चम्ची लिएर बाहिर गएर आउँछु। मैले मस्त चटपटे खाने, एकछिन बस्ने अनि जाने, माइन्ड फ्रेस गर्दै गर्दै हामी चाहिँ आनन्दले जाँदैछौँ, रेस्ट गर्दै गर्दै बिच बिचमा। छोटा गाडी। आमामामा, चिसो मौसममा तातो चिया खानु चाहिँ छोड्नु हुँदैन साथीहरू। म चाहिँ बाहिर चिया खाँदैछु, मस्त लागेर चिसो हावा खाँदै तातो चिया। कति घरमा खाने हो, घरमा त खाएको हो नि भित्र बसेर त अनि होइन, बाहिर आएर खाँदैछु। अनि म चाहिँ हाम्रो रमेश ब्रो पनि यहाँ हुनुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ होला। ट्रक बिग्रेछ, बनाउनु हुँदैछ मस्त लागेर। मजा आयो। दामी तरिकाले अघि चिया चटपटे खाइसक्यौँ, अनि अब चाहिँ चाउचाउ। खाजा खाइसक्यौँ है। अब यहाँबाट चाहिँ हामी सिधै हिले जान्छौँ, त्यसपछि त्यहाँबाट चाहिँ हामी फेरि दामी तरिकाले हुन्छ आन्टी। पर्खनु ल, म आन्टीको एउटा भिडियो बनाउँछु।
अभी मजा आएगा ना भिडू।
लु भन्नु त आन्टी फेरि।
ल बाई बाई, राम्रोसँग जानुहोस् अनि मजाले रमाइलो गरेर आउनुहोस्।
हुन्छ।
Oh my God!
Aunty bye bye.
ल बाई बाई, राम्रोसँग जानु है।
हुन्छ आन्टी। अब चाहिँ हामी यहाँबाट खाएर गयौँ। अब यहाँबाट चाहिँ हामी हिलेमा गएर एकछिन रोक्छौँ, त्यसपछि फेरि तुफान भाग्छौँ।
राम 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 राम, के साह्रो हो, पुरा धुवाँ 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 छ त हौ। तर धुवाँ यो होइन
साथीहरू, हामी चाहिँ हिलेबाट हिँड्यौँ है अब।
स्मोकी फ्लेभर। उतै परको बाटो देखिँदैन भन्नुहुन्थ्यो, हो रहेछ यार, केही देखिँदैन। भाइजर लगाऊँ भने उतै परको देखिँदैन, नलगाऊँ भने आँखा त सेकिने रहेछ आज मस्त लाएर। फेरि यहाँदेखि अलिक रहेन रहेछ, माथि पुग्दाखेरि त चिसोले मरिने रहेछ है क्या हो। ला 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 ला, मलाई पो याद आयो त मलाई त साथीहरू। हिँड साथी हिँड, ओइ ओइ ओइ, ओभरट्र्याक पनि गर्न नमिल्ने रहेछ त। ओ my God, कस्तो बवाल देखेको यार। इटहरीदेखि यहाँ आउनुजेलसम्म अफरोड चाहिँ कहीँ थिएन क्या, एकदम पिच हाइवे हाइवे उडन्छु उडन्छु यस्तो हुँदै आउँदैछौँ हामी। अहिले चाहिँ घरिघरि यस्तो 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 हुनुपर्ने हुन्छ, किनकि हेर्न सक्नुहुन्छ धेरै चुरोट खायो अरे कि, त्यही भएर भइरहेछ। ओ my God. रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत चरियो रङ्गी निशान हाम्रो भन्ने पो याद आयो त हौ साथीहरू, झन्डा हेरेपछि त। ओहो, यस्तोमा चाहिँ साह्रै डेन्जर लाग्छ क्या। माया।
हामी जति माथि जाँदैछौँ त्यति मजा आउँदैछ क्या, चिसो हुँदैछ नि त। मलाई गीत गाउनु चाहिँ यस्तो मजा लाग्छ नि साथीहरू, के गर्नु तर गीतै गाउन आउँदैन क्या। गीत गाउँछु बिचमा अड्किहाल्छ। छु चुरोट खान कम गरौँ है साथीहरू, तपाईँहरूले धेरै धुवाँ फाल्नु भइसक्यो, यहाँ अत्यन्तै धुवाँ फैलिसकेको छ। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा टुट्यो टुट्यो मेरो मुटु टुट्यो। अरे वाह, यहाँ त घाम पो लाग्दैछ त हौ, भर्खरै कुहिरोले आँखै नदेखिने थियो साथीहरू, अहिले त फेरि मस्त लागेर घाम पो लागिहालेछ। यो बाहिर वार परेको कारणले गर्दाखेरि चाहिँ नेपालमा पनि घाम नलागेको भन्ने सल्लाह यसो सुन्दै थिएँ म, हल्ला हल्ला हुन्छ यार, आनन्द, वरिपरि डाँडा काँडा है, चिसो चिसो मौसम प्लस अम्बो यस्तो बादल कुहिरो सब लागिरहेछ, अनि मजा आएन त। जोरपाटी अरे यो ठाउँ चाहिँ, वाउ कस्तो खुल्ला होइन, दुईपट्टि घरहरू छ, बिचमा रोड अनि वरिपरि डाँडा, त्यही माथि हुस्सु लागेको। यहाँ बस्नेहरूलाई त यस्तो आनन्द आउँछ होला अरे नि, जहिले स्वर्गै स्वर्ग। All the way from aunty, के छ हाम्रो प्यारी आन्टी? हामी चाहिँ साथीहरू अनि उकालो लागिसकेको छौँ। अघिको गाउँ चाहिँ हेर्न सक्नुहुन्छ, नजारा यस्तो रहेको छ। सफारीजी जडा वाल वाल वाल। हाम्रो यमराजहरू यम है, हम यम, हम यम है यम। यहाँ सबै उलाइसक्यो होला हौ। के छ यस्तो दामी दामी दामी, मजा आउँदैछ। चिसो भएर होला झन् झन् मजा आउँदैछ मलाई चाहिँ। चिसोको मजा लुट्दैछु है साथीहरू। इटरी गएपछि गर्मीले फेरि यस्तो हुन्छ, उफ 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 उफ। मलाई गर्मी कस्तो हुन्छ बिर्सिसक्यो हौ, के भएको हो यस्तो फटाइ भएर हुन्छ त। फुलकोपी भए ठाउँमा आइसकेको छौँ, ग्रिन ग्रिनवाला फुलकोपी। टिप टिप कि क्या हो? अरे रितम पारे ये किधर पता नहीं। मेरो गोलुमोलु झन्डै लड फेरि पुक्रुक्क कस्तो भाँच्यो नि त यहाँ।
झन्डै मेरो बाइक चाहिँ यहाँनिर एकपल्ट खेलिहाल्यो है साथीहरू, धन्न मैले लड्न दिइनँ यसलाई। यस्तो पुचक भयो, साथै गयो एकखेप चाहिँ मेरो। अब फेरि साथीहरू हामी चाहिँ यहाँबाट सिधै माथि जानुपर्ने हुन्छ।
दिल कहे त म बौलाउँदैछु आज साथीहरू। हामी नेपाली हो, नेपालीका सन्तान, वीर गोर्खालीका सुपुत्र सुपुत्रीहरू। वाह वाह वाह, क्या बात थी रे, कितनी अच्छी बात थी ये। कति धेरै नेपालको झन्डा यार, तर देश प्रेमी। वाह, यो त होमस्टेहरू चाहिँ के हो, कति राम्रो राम्रो घर हो साथीहरू। मलाई नि यस्तै घर मनपर्छ जहाँ चाहिँ म मेरो फ्यामिली मात्र होस्, अरू कोही नहोस्। वाह, आमामामा के साह्रो चिसो यार, कति जति माथि जाँदै जाँदैछौँ हामी चिसो बढ्दै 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 गएको छ गएको छ गएको छ, चिसो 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 हुँदैछ। ए हो भनेको जाऊ भनेको, धन्यवाद। यस्तो वाला चिन्ह आउँछ नि खोपिल्टोवाला भनेपछि बुझ्नु पर्यो यहाँनिर खोपिल्टो छ भनेर। यी खोपिल्टो आयो, सुटुक्क जाने। त अब यस्तो छ भने टर्निङ छ बुझ्नु है ल। वाह वाह हेर अब टर्निङ फेरि कस्तो छ थाहा छ, सिधै पुनक पुनक पुनकवाला। अनि हामी यस्तोमा कसरी जान्छौँ, साई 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 वाला। फेरि यस्तो छ यहाँ, यस्तोमा त सुत्नै खोज्छ नि त हौ। अनि पुपु भनेर हर्न बजाउनु अरे। ल मैले हर्न पनि बजाइदिइसकेँ। पालना गरौँ है सङ्केतको पालना। फेरि खोपिल्टो आयो अरे, कहाँ आयो तर, यहाँ आयो। कि क्या हो यस्तो धुवा फाल्ने मान्छेलाई? को हो यति साह्रो हुक्का खाने, चुरोट खाने? राम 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 राम, त्यहीँको यहीँबाट नदेखिने गरी फालेछन् हौ, फाल्नु पर्ने। मैले चाहिँ यहाँ साइड लाइट बालिरहेको छु किनकि अब बाटो देखिँदैन नि त मान्छे अगाडिको, यो लाइट बालेपछि अलिक देखिन्छ नि त, सो त्यही भएर मैले चाहिँ आमामा के हो यो? यस्तो मजा आउँदैछ नि साथीहरू, कुरै नगरौँ क्या, यस्तो कराउनु मलाई त। जितना भी कह रहा है दिल कह रहा है। हैं त्यहाँ के छ, ख्याटाक गर त। जम न माया जम, जम न माया जम। कता जाने माया भन त, म तिमीलाई लिएर जान्छु। जितनी आमामामामा, ए साथी तिमी कहाँ छौ? बाटो देख्दिनँ त, त्यही मात्रै चस्मा लगाएको छु, बाफिएर चस्मा लगाएन भने फेरि मेरो आँखा त फेरि खोपिल्टै पर्छ। अब हामी बिस्तारै जानुपर्ने हुन्छ, नभए त गाह्रो पर्छ। मजा आउँदैछ तर मलाई कस्तो हुन्छ नि, गाडी आउँदैछ, टरक आउँदैछ, टरक टरक। ए होइन रहेछ, कता हो बाटो, कता हो बाटो पनि यस्तो खै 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 गरेर जानुपर्छ जस्तो बाटो यता जाने रहेछ अब। उतनी बगावत हो लगता है ऐसा। वाह बाटो छ। यहाँ गेट छ है साथीहरू, देख्नु हुँदैछ? Welcome get होला, केही देखेको छैन। ओ my God, cutie cutie फुलहरू। अगाडि अगाडि जाऊ अगाडि। खोइ म त देख्दिनँ त तिमीलाई। हाम्रो साथी चाहिँ देख्नु हुँदैछ नि, हाम्रो साथी यहीँ अगाडि छिन है, यहीँ अगाडि। ऊ फेरि जिस्काउँदै हिँड्दैछ। सानो माया हे हे सोयाको ढोको ए हे लाग्छ बारीलाई। हरन बजाऊ है दाजु, हरन। मायाले बोलाउँदा, ए मायाले बोलाएको के छ बिर्से। मली छुट्टै हो सुरिलो चाखेर ठडाको एउटाले फेरि। साथी तिमी चाक नठडाउ है यसरी। के बोलेको मलाई मार्छन् होला। यता हेर न। ए यो मनले पिरातीमा कथा लेखेको। गुराँस यसरी टिप्ने हो त। आऊ गुराँसको फुल, यो कुन फुल हो भन त? रोडोडेन हो। किन टिपेको यसरी? बेच्नुलाई? यसरी फुल धेरै टिप्नु हुँदैन नि। अब साथीहरू एउटा फुल चाहिँ हामीले किनिदिनु पर्ने हुन्छ। हामीले चाहिँ यो फुल चाहिँ अब यो फुललाई चाहिँ यहीँ राख्छु। बाई बाई, मजाले बेच्नु, धन्यवाद, बाई बाई। कस्तो राम्रो देखियो होला होइन झन्। अब हेर्नु त रातो गुराँस अगाडि राष्ट्रिय फुल। तर यसरी टिप्नु त नहुने हो कि, बिचरा भाइहरूले अलिअलि पैसा हुन्छ मजा हुन्छ भनेर चाहिँ किनेको होला, बेचेको होला। तू ही तू हर जगह आजकल क्यों है, रास्ते हर जगह तुझसे खोइ के गरे। बसन्तपुर छिरिसकेको छु। अनि हामीसँग हाम्रो प्यारो प्यारो गुराँस पनि छ, यहाँको शान यहाँको मान भने नि सबै कुरा। यस्तो गर्नुपर्छ होइन। बाचा भयो तिमीलाई मेरो, बाचा छ है मेरो तिमीलाई साथी, बाचा। यहाँ हो, ओके। यहाँ आहा रे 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 रे। आहा, फाइनली साथीहरू हामी चाहिँ आइसकेको छौँ यहाँ होटलमा।
हेर्न सक्नुहुन्छ साथीहरू, हेलमेट पनि फालेर सकेर यहाँ राखिसक्यौँ होइन हामीले। अनि हामी चाहिँ आएर मस्त लगाएर रुम बुक गरेर हामी चाहिँ यहाँ आइसकेको छौँ साथी। हेर्न सक्नुहुन्छ यहाँ गलेर पिलित्त भइसकेको छ, तर त्यस्तो साह्रो पनि गलिएको छैन।
लास्ट गरेको छु। चिसो चाहिँ लास्टै क्या, हात यस्तो भइरहेछ,
यस्तो एकदम मजा मजा गर्दै आयौँ चिसोमा, साथी खोज्नु पऱ्यो त्यो यस्तो गरेर, तर फाइनली हामीले साथीलाई भेटिसकेको छौँ। आऊ
लाइटको आधारमा खोज्नु परिरहेको थियो।
अब रुम पनि लास्ट एउटा रुम रहेछ यो, सब रुम प्याक, न भ्यू देख्न पाउने एउटा रुम बस।
भ्यू देखिने नि रहेन रहेछ।
गाह्रो साथीहरू, बसन्तपुरको चिसो चाहिँ एकदम अति नै चिसो छ है, राम्रो राम्रो राम्रो। त्यही माथि हिजो पानी परेको थियो नि त, त्यही भएर चाहिँ यहाँनिर यस्तो साह्रो चिसो भएको अरे। ममा हेलमेट पनि पुरा भिजिरहेछ। अनि मेरो आज सेटअप चाहिँ फेरि अर्कै छ कि हेर्न सक्नुहुन्छ। इयरफोन लगाएर मैले चाहिँ भ्लग बनाउँदै थिएँ अनि हेर्न सक्नुहुन्छ यस्तो छ जुत्ताको हालत चाहिँ फोहोर फोहोर छ, यस्तो टेक्दै माया लाग्नेमा छ, तर के गर्नु जुत्ता पनि माया लाग्ने छ नि त, खोल्नै मन नलाग्ने। अब फेरि बाहिर जानुपर्ने हुन्छ, त्यही भएर अब एकछिनमा हामी बाहिर जाँदैनौँ त।
कहाँ जानु बाहिर यस्तो धुम्ममा, कहाँ जानु यस्तो धुम्ममा? लु भन न त, हेर त।
भएर यो मान्छेको अर्कै छ पारा, हामी यस्तै त हो नि, बोर भन्दा छ। तर अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ नि त साथीहरू। साथीहरू यस्तो जुगाड गर्नु परेछ, आँखा दुखेर यस्तो भएर छ चिसोले अघिको। आम्मामा हो यस्तो चिसो थियो, यस्तो चिसो थियो, त्यसले गर्दा चाहिँ आँखै सुन्नुपर्ने रहेछ मेरो चाहिँ, सुन्निएर यहाँ यस्तो भइरहेछ पुरा। जुगाड हेर्नु फेरि यस्तो छ यहाँनिर साथीको टावेल, यो चाहिँ कुन खालको मजाले घोको नि गर्दै एउटा चाहिँ पक्क एकछिन। यो चिसोले गर्दा चाहिँ आँखा लास्टै खराब भयो साथीहरू, के गर्नु यस्तो छ। अब एकछिन सुत्नुपर्ने हुन्छ अनि माथि गएर मस्त लगाएर खानुपर्ने हुन्छ साथीहरू। हाम्रो खाना चाहिँ आइसकेको छ मस्त लगाएर, हेर्न सक्नुहुन्छ। एउटा चिकन, अर्को चाहिँ भेज। अनि हाम्रो साथी यहाँ ऊ भेजी भेजी अरे।
म भेज हो। सुरु गरौँ अब।
सुरु नगरौँ एकछिन, तातो तातो बाफा। साथीहरू लोकल कुखुराको मासु छ है मस्त लगाएर मेरो चाहिँ। अनि साथी चाहिँ भेजी, म लोकल। तर चम्चीले खाने भनेको कि किनकि लास्ट चिसो छ, हात धुनु पऱ्यो भने अहिले ज्वरो आउँछ। सो त्यही भएर। अति मिठो छ।
के आउँदैन खाना भनेको नभनेको सन्जु।
मसलाहरूलाई खाना पनि खायौँ होइन, खाना चाहिँ ठिकै रहेछ, तर अलिक गिलो रहेछ क्या, तर गलेर यस्तो भएको छ नि साथी, मेरो आँखा यस्तो सुन्निरहेको दुखेर, चिसो गर्दाखेरि गलेर हो, अरूभन्दा नि पुरा बडी यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ।
धेरै रात सकिरहेको छैन। यहीँ सुतौँ।
नसुत न अब साथी, केही छैन।
ए ल ल ल ल, आउँदैछु।
अब साथीहरू हाम्रो भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। मस्त लाएर मेरो ओछ्यान चाहिँ यहाँ छ। अब मस्त लाएर सुत्नुपर्ने हुन्छ साथीहरू है। यस्तो चिसो छ हाम्रो साथी यहाँ फेरि चिसोले चिसो हो गर्दैछ। अनि आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो अनि यति कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजको लागि चाहिँ यति नै। आँखा मिच्दै मिच्दै भ्लग एन्ड गर्दैछु म चाहिँ साथीहरू। ल बाई बाई, आजको चाहिँ यति नै, भोलिको चाहिँ नेक्स्ट पार्टमा है त।